आज एउटा खबर हामीले 24 तारिक अगस्त महिना 2025मा जुन चाहिँ खरसाङबाट प्राप्त भयो ESTV दार्जिलिङको मार्फत अनुसूचित जाति संयुक्त मञ्चको उहाँ सो कल्ड राजेश गजमेरज्यू अध्यक्ष आफ्नै आफूलाई बताएर उहाँले न्युज प्रेसमा आफ्नै आफूलाई परिचित गराएर र अरू पनि हुनुहुन्छ यहाँ जो कि मेरो सहयोगी पोर्तेलज्यूले भन्नुहुन्छ अहिले यसको विवरण। उहाँको प्रति हामीले आज प्रधाननगर थानामा एफआइआर गरिएको छ।
हजुर, एफआइआरमा के के लेखेको छ सर यो?
एफआइआरमा लेखेको छौँ हाम्रो नाम होइन, अनुसूचित जाति संयुक्त मञ्च कामी दमाई सार्की लिएर जुन चाहिँ मञ्च हामीले बनाएको छौँ, यो मञ्चको नामलाई दुरुपयोग उहाँले गर्नुभएको छ, जुन चाहिँ कि इलिगल।
हजुर। हजुर। हजुर।
यसको एगेन्स्ट हामीले राजेश गजमेर स्पेसली जसले आफ्नो आफूलाई आइडेन्टिफाई गराउनु भएको छ यहाँनिर कि उहाँ अध्यक्ष हुनुहुन्छ भनेर, उहाँको प्रति हामीले चाहिँ एफआइआर गरेको छौँ।
हजुर। हजुर। अच्छा, राजेश गजमेरज्यू त तपाईँहरूकोसँग एउटा बडीको पार्ट नै थियो होइन?
ज्यू।
तर आज आएर चाहिँ यसरी एफआइआर गर्नुको के चाहिँ होला खास चाहिँ कारणहरू?
उहाँलाई हामीले सोकज नोटिस निकै अगाडि पठाएको थियौँ।
हजुर।
उहाँले गतिविधिहरू आफ्नो त्यस्तै प्रकारको राख्नु भएको थियो जुन चाहिँ हाम्रो संस्थालाई क्षति पुर्याउँदै हुनुहुन्थ्यो।
हजुर।
त्यसमा हामीले एउटा समय सीमा बाँधिदिएको थियौँ कि यति दिनभित्रमा हामीलाई एउटा रिप्लाई दिनुहोस् भनेर।
हजुर।
ठिक छ, त्यो पनि आएन। त्यस दौरान उहाँले एउटा यस्तो खाले आफ्नै आफूलाई परिचय दिनुभयो सोसियल मिडियामा, जुन चाहिँ कि एकदमै बेसलेस हो।
हजुर। हजुर।
उहाँ न त हाम्रो अहिले सोसाइटीमा सेक्रेटरी हुनुहुन्छ, न उहाँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
उहाँ साधारण सदस्यबाट पनि उहाँलाई हामीले रद्द गरिसकेको छौँ।
अच्छा, कुनै टर्मिनेट लेटरहरू छ?
हजुर, हामीसँग छ।
हजुर।
यो टर्मिनेसन लेटर हो।
हजुर, ओके। हजुर, अनि एफआइआर पनि टर्मिनेट लेटर पनि छ भनेपछि त सायद संस्थाबाट पनि या पुलिसबाट पनि केही छानबिन या कारवाही त हुन्छ होला।
छानबिन पुलिसले हामीलाई आश्वासन दिनुभएको छ तुरन्तै यो हुन्छ भनेर। उहाँको नम्बरहरू हामीले राजेश गजमेरज्यूको नम्बरहरू सबै हामीले दिएको छौँ।
हजुर।
ठिक छ, अब बाँकी इन्भेस्टिगेसन हुन्छ पुलिसबाट।
हजुर।
र हामी त्यसपछि फेरि तपाईँहरूलाई जनाउनेछौँ कि के कसो हुँदैछ।
हुन्छ।
यस विषयमा। यसै गरी म मेरो दाहिने हातमा हुनुहुन्छ सञ्जय पोखरेलज्यू, उहाँलाई कोही शब्द राखिदिनु भन्ने आग्रह गर्छु।
हुन्छ।
नमस्कार है। विशेष म के भन्न चाहन्छु भनेदेखि यो विषयमा योभन्दा अगाडि हामीले राजेशज्यूलाई एउटा नोटिस पठाएको थियौँ।
हजुर।
र 20 तारिकको दिन।
हजुर।
र 7 दिनभित्रमा तपाईँले जुन प्रकारले एउटा कार्यकलापहरू गर्नु भइरहेछ त्यसको एउटा अफिसमा आइकन एउटा तपाईँले एक्सप्लेनेसन दिनुहोस्, के कसो हो, जुन चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको छ, बाबुलाई कहाँ के भएको छ भनेर हामीले एउटा उहाँलाई एउटा पत्रद्वारा नै हामीले निम्ताएको थियौँ र लिखित रूपमा उहाँले दिएको भए पनि हुन्थ्यो, स्वयं आएर अफिसमा बसेर उहाँले यो कुरोहरू गरेको भए हुन्थ्यो।
हजुर।
तर यसको हठात हप्ता दिन बादमा हामीले मिडियामा देख्न पायौँ अनुसूचित जाति संयुक्त मञ्च कमिटी नै फर्म गरेको।
हजुर। हजुर।
र उहाँले आफूले आफूलाई प्रेसिडेन्ट पनि घोषित गरेको।
हजुर।
र सेक्रेटरी पनि आजसम्म अनुसूचित जाति संयुक्त मञ्चमा कहिले पनि नआएको।
हजुर।
है। र यत्रो वर्ष बितिसकेर हामीले धेरैवटा कार्यक्रमहरू गऱ्यौँ र सेक्रेटरीको कुनै एउटा क्रियाकलापहरू पनि थिएन। तर हठात एउटा फेरि नयाँ सेक्रेटरी आएकोमा त हामीलाई छक्कै पऱ्यौँ हामीले।
हजुर।
अब छक्कै पर्दाखेरि हामीले सभापतिज्यू र हाम्रो उपसभापति र हाम्रो चिफ एडभाइजरहरूसँग र हाम्रो कतिजना सल्लाहकारहरूसँग हामीले सल्लाह गऱ्यौँ।
हजुर।
सल्लाह मसुरा गरिकन चाहिँ अन्त के गर्ने त भन्दाखेरि चाहिँ आज चाहिँ यो जुन प्रकारले उहाँले अनैतिक प्रकारले मान्छे हँसाउने, एउटा आफ्नै अनुसूचित जातिमा मान्छे हँसाउने र जुन चाहिँ हाम्रो एउटा जातिलाई ट्याग लागेको छ, जुन प्रकारले हाम्रो जातिमा एउटा नराम्रो प्रकारले मान्छेले खिल्ली उडाउँछ, त्यो खिल्ली उडाउने काम आज उहाँले गर्नुभएको छ। त्यो पक्का उहाँले एउटा प्रुफ दिनुहुँदैछ हामी चाहिँ यही जातिको हो भन्ने।
र यस्तो अनैतिक कार्यक्रमहरू गर्दै आएकोले गर्दाखेरि आज अनुसूचित जाति संयुक्त मञ्चको यहाँ हामीले अफिस यहाँबाट हामीले अफिसियली उहाँलाई निष्कासित गरेको घोषणा गर्दछौँ र उहाँलाई हामीले नोटिस पनि पठाइसकेका छौँ र निष्कासित गरेको पेपर पनि पठाउँछौँ।
हजुर।
र यो कार्यकलाप जुन प्रकारले उहाँले गर्नुहुँदैछ यो एकदमै यो सहने योग्य छैन।
अच्छा, राजेशज्यू त फाउन्डरै हुनुहुन्थ्यो होइन?
हजुर, एकदमै फाउन्डर हो।
आज फाउन्डरहरूलाई यसरी टर्मिनेट गर्नुको मेन कारण पोइन्टहरू भनिदिनुहोस् न।
मेन कारण पोइन्ट चाहिँ के छ भन्दाखेरि उहाँको एउटा राजनीतिक एउटा पार्टीसँग ऊ एकदमै भित्र संलग्न छ। सायदै उहाँ एउटा राजनीतिक उयसको पार्टीको एउटा कुनै पोस्टमा पनि हुनुहुन्छ।
हजुर
अर्को कुरो र उहाँले जुन चाहिँ सभापति एउटा सचिव जुन चाहिँ थियो, तर सचिवको जुन प्रकारले हाम्रो अनुसूचित जाति संयुक्त मञ्चको जुन चाहिँ कार्यक्रममा सचिवको जुन चाहिँ भूमिका हुन्छ त्यो भूमिका निर्वाह गरेको छैन र त्यो भूमिका निर्वाह नगरेर उहाँले एक्लै एक्लै राजनीतिक नेताहरूलाई सुडुक सुडुक भेटेर वा राजनीतिक चलखेल गरेर हाम्रो जातिलाई एउटा भुम्रोमा हाल्ने खालको एउटा क्रियाकलाप गरेको हामीले महसुस भएको छ।
हजुर हजुर। अच्छा, यसको मतलब तपाईँको भनाइअनुसार चाहिँ यो संस्थामा चाहिँ कुनै राजनीतिक हस्तक्षेप नहोस् भन्ने चाहिँ
नहोस्,
यस
तपाईँको विचार।
यो कुनै राजनीतिक संस्था पनि होइन, कुनै राजनीति संस्थामा कुनै पोर्टफोलियो लिएको मान्छेलाई यहाँनिर हामी कुनै एउटा पोर्टफोलियोमा पनि राख्दैनौँ र अब उपरान्त कसै पनि राजनीतिमा छ भने उहाँहरूलाई पनि हामी यसरी नै निष्कासित गर्नेछौँ।
अच्छा, यो पहिलो कारण। अनि अर्को?
दोस्रो कार्यक्रमतिर
दोस्रो कार्यक्रमतिर पनि कुनै जग्गामा उहाँले एकदमै भाग नलिने, खरसाङबाट नै उहाँको वासस्थानबाट नै पार्टीको कतिवटा संयुक्त मञ्चको नाम गरेर पेपरमा दिने, म यो गर्ने त्यो गर्ने सल्लाह मसुरा बिना गर्न आएको हुनाले कारणले गर्दामा आज यो कार्यक्रमलाई हामीलाई कदम उठाउनु कर लागेको।
पैसाको लेनदेनहरू सबै क्लियर छ?
पैसाको लेनदेन त्यस्तो केही छैन।
अच्छा, अनि अर्को कारण?
होइन, अरू कारण चाहिँ यही हो। अब उहाँले जुन मेन मुख्य कारण त अब
मेन दुईटा कारण चाहिँ।
रुल एन्ड रेगुलेसनदेखि बाहिर, रुल एन्ड
उहाँले एउटा जुन प्रकारले गर्नुभयो होइन,
हजुर
रेगुलेसनदेखि बाहिर।
अब जुन प्रकारले गर्नुहुँदैछ यहाँ हाम्रो अविनाश भाइले पनि एक दुई शब्द राख्नुहुन्छ।
हजुर, तपाईँको परिचय र तपाईँको भनाइ मेन पोइन्टहरूलाई।
हजुर नमस्कार, म अविनाश नोपे, अनुसूचित जाति संयुक्त मञ्च को अहिले प्रचार प्रसार सचिव र विशेष गरेर हाम्रो आदरणीय दाजु, हामी त आदरणीय मान्छौँ, उहाँले नै हामीलाई यो हामीले जुन विगतमा हामीले अधिवेशन गऱ्यौँ त्यसमा हामीले उहाँलाई लिएर उहाँले हामीलाई एकदमै साँठगाँठ भएर हामीले अनुसूचित जातिको हामीले अधिवेशन पनि गरेको हो। तथापि उहाँलाई धेरै मान्छेहरूले उहाँलाई अब्जेक्सन्स पनि गरेको, किनभने तपाईँ राजनीतिक दलसँग संलग्न हुनुहुन्छ भनेर उहाँलाई अब्जेक्सन्स पनि गरेको हो त्यस समय पनि, त्यस बखत पनि। तर पनि हामीले होइन, हाम्रो जातिको मान्छे हो, जुनै पनि राजनीतिक दलमा भए तापनि हामीले उहाँलाई राख्नुपर्छ, उहाँको अलिकति राम्रो छ भनेर हामीले उहाँलाई राखेको थियौँ, उहाँलाई सचिवको पोस्टमा हामीले राखेको थियौँ।
हजुर
र पछाडि गएर पछाडि अधिवेशन भए पश्चात पनि उहाँ राजनीतिक दलहरूसँग संलग्न रहेर अनुसूचित जातिको जुन हाम्रो क्रियाकलाप कार्यक्रमतिर पनि अनुपस्थिति देखाएर आफ्नो व्यक्तिगत कारणहरू बताएर उहाँले धेरैवटा कार्यक्रमहरू मिस गर्नुभयो।
हजुर
अनि हामीले अनुसूचित जातिलाई हामीले रेजिस्ट्रेसन्स पनि गरायौँ।
हजुर
रेजिस्ट्रेसन्स गराउँदाखेरि पनि सल्लाह मसौराको लागि आउनुहोस् भनेर हामीले मिटिङ कल गर्दाखेरि पनि उहाँ अनुपस्थित हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हामीले 20 तारिकको दिन हामीले नोटिस पठायौँ। उहाँको वासस्थानमा हामीले नोटिस पठाएर उहाँलाई कारण बताउ नोटिस पठायौँ कि के कारणले तपाईँ आउनुभएको छैन, तपाईँ राजनीतिक संलग्न छ भनेदेखिको हामीलाई स्पष्टसँगले भन्नुहोस् र तपाईँले जुन प्रेस मार्फत हामीले देख्नु मात्रै पाउँछौँ कि कुन कार्यक्रमहरू नगरिकन नभनिकन कोर कमिटीमा सरसल्लाह नगरिकन उहाँले कतिवटा कार्यक्रमहरू फ्याँकेर आफ्नो व्यक्तिगत तौरमा, तर नाम चाहिँ सङ्गठनको लिएर व्यक्तिगत तौरमा उहाँले यसरी यस्तो प्रकारले मिसकन्सेप्सन मान्छेलाई भ्रममा हाल्ने है।
हजुर हजुर
अब जुन टपिकमा हामी बात गर्नु छ, हाम्रो अनुसूचित जातिकोहरूलाई कसरी वेलफेयर गर्नु सकिन्छ भन्ने विषयहरूमा चाहिँ हामीले काम गर्दैछौँ। तर उहाँको एउटा पनि कार्यक्रममा सहभागिता नरहेको कारणले गर्दाखेरि चाहिँ 20 तारिक चाहिँ हामीले उहाँलाई कारण बताउ नोटिस पठाएको थियौँ।
हजुर
तथापि उहाँ आजसम्म उहाँले गर्नु भएन।
त्यसको रिप्लाई दिनु भएन। त्यस पछाडि 24 तारिक डिस टिभी भन्ने एउटा दार्जिलिङको पोर्टल न्युज रहेछ र त्यस मार्फत हामीले धेरै मान्छेहरू जस्तै यहाँनिर हामीले नोटिफाई गरेको छौँ, Govind Sarki as a assistant secretary, Prabhat Gajmer as a secretary, Kalyan Bagdas joint secretary, Lila Singh cashier, Punam Gajmer and etcetera.
हजुर। हजुर।
Gopal Sewa सरलाई पनि उहाँले भाइस प्रेसिडेन्ट राख्नुभएको रहेछ। अनि गोपाल सरलाई हामीले जातिभित्र पर्नुहुन्छ है, उहाँ रेपुटेड मान्छे हुनुहुन्छ र उहाँलाई हामीले फोन गर्दाखेरि
हजुर।
उहाँ के अरे गोपाल सरलाई हामीले फोन गर्दाखेरि उहाँले भन्नुभयो मलाई यसमा जानकारी छैन तर मेरो नाम गरेछ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँनिर हामीले भिडियो फ्रेममा देख्दाखेरि चाहिँ Prabhat Gajmer he is not our member, तर पनि उहाँको नाम यहाँ सेक्रेटरीमा मेन्सन गरिएको रहेछ है।
हजुर।
र Kalyan Bagdas we don't know, हामीलाई थाहा छैन, उहाँ पनि जोइन्ट सेक्रेटरी बनाउनु भएको रहेछ।
हजुर। हजुर।
ठिक छ, सङ्गठन बनाउनु केही पनि होइन, सङ्गठन बनाउनु जसले पनि पाउँछ, दुईजना मान्छेले पनि सङ्गठन बनाउनु पाउँछ।
हजुर।
तथापि यो अनुसूचित जाति संयुक्त मञ्चको ब्यानर लिएर जो चाहिँ हामीले अन्डर सेक्सन 8 र हामीले प्यान इन्डिया दुईटामा हामीले रेजिस्ट्रेसन गरेको छौँ। रेजिस्ट्रेसन गर्दाखेरि त्यो हाम्रो नाममा छ र उसले सङ्गठन बनाउँछ भनेदेखिको अन्य सङ्गठन बनाउँदा हुन्छ, तर हाम्रो त्यसमा भनाइ छैन, आपत्ति केही पनि छैन। तर यो अनुसूचित जाति संयुक्त मञ्च जुन छ यो रेजिस्ट्रेड हो र रेजिस्ट्रेडमा हाम्रो सरहरूको नाम छ, हाम्रो नाम छ, कमिटीमा नाम छ र उहाँलाई हामीले वर्किङ सेक्रेटरीमा राखेको थियौँ। तर उहाँले यस्तो खालको कार्यक्रम गर्छ भनेदेखिको चाहिँ हामी यसको लागि हामीले पुलिसलाई पनि इन्टिमेसन्स दिएको छौँ। र यस विषयमा अन्य हाम्रा प्रतिनिधिहरू सरहरूले बोल्नुहुनेछ।
सर, यो जुन क्रियाकलाप गरिएको छ है, कानुनी हिसाबले के कस्तो सजाय या के कस्तो प्रावधान छ जो तपाईँहरूले एफआइआर गर्नुभयो र यो नामलाई जुन हिसाबले मिसयुज गर्यो, कानुनले के भन्छ?
हजुर नमस्कार, तपाईँ सबैजना दर्शकले हेरेर बस्नु भएकोलाई म विकास लोहानी भाइस प्रेसिडेन्टको हिसाबमा यो अनुसूचित जाति संयुक्त मञ्चको। अनि यसमा म के भन्छु भने उहाँ हाम्रो राजेशज्यूले कतिवटा बाइलज जुन रुल एन्ड रेगुलेसन त्योदेखिको बाहिर उहाँले काम गर्नुहुँदाखेरि त्यसले चाहिँ यो सोसाइटीलाई, यो हाम्रो संस्थालाई ह्याम्पर हुँदै थियो। अनि त्यो ह्याम्परको लागि तपाईँले यसरी किन गर्नुभएको? उहाँलाई एउटा सोकज नोटिस दिएको थियो, टाइम दिएको थियो, उहाँले त्यो नोटिसलाई पनि केही पत्तै लिनु भएन, उसले त्यसलाई इम्पोर्टेन्स नै दिनु भएन र उहाँले रिप्लाई पनि दिनु भएन। That means भन्नुको मतलब यो जुन चाहिँ नोटिसको त्यो उसले केही कदरै गर्नु भएन। र हामी आज कमिटी बसेर चाहिँ यो सबैजना हामी कमिटी बसेर एउटा चाहिँ निचोडमा आउनु पर्यो कि यो निचोडबाट चाहिँ अब उहाँको छैन भने उहाँलाई निकास गर्ने आज त्यो हामीले गऱ्यौँ। त्यो सँगसँगै फेरि उहाँको जुन चाहिँ देख्यो 24 तारिक एउटा त्यो प्लेटफर्ममा कि उहाँले नै एउटा डिक्लेयर गर्नुभयो यो अनुसूचित जाति संयुक्त मञ्चको चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी फल्ना, भाइस प्रेसिडेन्ट भनेर जुन चाहिँ उहाँ गर्नुभयो त्यो चाहिँ टोटल्ली इलिगल हो।
हजुर।
जुन चाहिँ यो संस्थाको नाम चाहिँ उहाँले के फ्रेन्चाइजेस लिनुभएको, न हाम्रोबाट फ्रेन्चाइजेस दिएको हो, यो त अलरेडी रेजिस्टर्ड हो। अनि त्यो हुँदाखेरि चाहिँ भन्नुको मतलब चाहिँ यो नामलाई उहाँले चोरेर आफ्नै गर्नुभएको रहेछ, that is misrepresent गर्नुहुँदैछ।
हजुर।
त्यो मिसरिप्रेजेन्ट गर्दा यो संस्थालाई, यो हाम्रो सोसाइटीलाई चाहिँ डरलाग्दो ह्याम्पर हुँदैछ होइन। इन the social यत्रो उयसमा हाम्रो समाजमा सामाजिक सञ्जालमै भनेपछि यसलाई चाहिँ पुरा ह्याम्पर हुँदैछ।
हजुर।
अनि सो that अब यो हामीले एफआइआर गऱ्यौँ, यो एफआइआर गर्दा चाहिँ सायद अब यसमा पुलिसले इन्भेस्टिगेसन गर्नुहुन्छ, यो इन्भेस्टिगेसन गर्दा उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ हामीले त एफआइआर देख्छौँ होइन।
हजुर।
अब यसमा हामीले यसो रोक्छ भन्यो, उहाँ इन्भेस्टिगेसन गरेर जे रिपोर्ट निकाल्नुहुन्छ र उहाँबाट त्यहाँबाट उहाँले कतिको दिनु सक्नुहुन्छ, उहाँ कसरी डिफेन्स गर्नु सक्नुहुन्छ, गर्नु सक्नु हुँदैन होइन। त्यो इन्भेस्टिगेसनको त्यो हिसाबले गरेर पुलिसले एउटा कुनै कन्क्लुजनमा आएपछि त्यहाँबाट फेरि हाम्रो यसबाट हुन्छ। अब यसमा चाहिँ हामीले फेरि यसमा डिफामेसन, हामी डिफामेसनको लागि गर्नुको लागि तयार छ यो इन्भेस्टिगेसन भएपछि। किनभने यसले जुन चाहिँ उहाँले यो संस्था जुन चाहिँ अलरेडी रेजिस्टर्ड संस्थालाई उहाँले लगेर एउटा चोरी गरेर यो आफैले डिक्लेयर गर्नु, या त हामीलाई यो संस्थामा पनि उहाँले भन्नुभएको छैन।
हजुर।
अनि यसको लागि चाहिँ हामी यो संस्थालाई चाहिँ एकदमै तपाईँको ह्याम्पर भइरहेको छ, डिफामेसन भएको छ, सोसाइटीमा चाहिँ यसको पुरा क्षति भइरहेको छ। अनि यसको लागि चाहिँ हामी आज यो आएर चाहिँ यो सोसियल मिडियामा हामीले यो गर्नु परेको है।
हजुर दाजु, म लाइभमा छु ल।
म अब यति नै छ मेरोबाट।
दाजु, म लाइभमा छु एकछिन ल।
अनि हाम्रो उहाँ
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ त्यो कुरा?
मेनली नमस्ते, म सुरेश कुमार नोवा।
म लाइभमा छु दाजु, त्यो लिङ्कको हेर्नुहोस् न ल।
मेनली यो चाहिँ के छ भने जुन हामीहरूको सोसाइटी, हामीहरूको यो अनुसूचित जाति सङ्घको जुन खालको एउटा हामीहरूको सङ्गठनिक प्रकारले हामीले बनाएको थियौँ, त्यसमा प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी एउटा डेमोक्रेटिक सोच उयसले गरेको थियौँ, डेमोक्रेटिक व्यवस्थाले हामीले चलाउँदै थियौँ।
हजुर। हजुर।
समाजमा हामीहरूको जातिलाई के उन्नति हुन्छ कि भनेर एउटा उद्देश्यले हामीले चलाउँदै थियौँ। तर त्यसमा चाहिँ के भयो भने चाहिँ स्वयं अहिले जुन खालको एउटा आफै आफू जानेर उहाँले जुन खालको सङ्गठन खोल्यो, त्यो सङ्गठन खोल्नुमा चाहिँ अनुसूचित जातिको सङ्गठनको कुनै पनि सदस्य, पर्मानेन्ट सदस्य छैन।
हजुर।
एक दुईजना त छ जो गोपाल सरहरूसित जो सिनियर मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले कन्सल्ट गर्दैन। हामीलाई केही कन्सल्ट नगरिकन उहाँले खोल्नु भएको, मलाई केही पनि कन्सल्ट छैन भन्नुभयो। अन्त यो अन्यायोचित कुरोहरू जब एउटा व्यक्तिले गर्दा त सोसाइटीलाई ह्याम्पर पर्दैछ। हो, त्यसै कारण हामीले चाहिँ भन्दैछौँ यो कुनै पनि व्यक्तिले जब सोसाइटीलाई हानि गर्दैछ भने त्यो व्यक्ति त्यो सोसाइटीमा बस्नु उचित छैन र उसलाई चाहिँ हामीहरू सोसाइटीबाट चाहिँ जम्मैले हामीले इलेक्टेड हामीहरू जति पनि मेम्बरहरू छौँ, हामीहरू उहाँलाई चाहिँ हामीहरू एउटा टर्मिनेसन जस्तो जुन अब चाहिँ तपाईँ चाहिँ यो कुरो चाहिँ नगर्नुहोस्, तपाईँले सेक्रेटरीसिप पनि अब तपाईँ चाहिँ नबस्नुहोस्, किनभने उहाँ आफै प्रेसिडेन्ट हुनु चाहने मान्छे, अब एउटा हिटलरिजम जस्तो जुन छ त्यसको विरुद्धमा चाहिँ हामीले आज यो प्रेस कन्फरेन्स चाहिँ जुन गरेको त्यही हो।
हजुर। हजुर। हजुर।
र यसमा म एउटा जोड्न चाहन्छु होइन, उहाँ राजेशज्यूले ठिकै छ, अब सोसियल वर्क जे पनि अब संस्थालाई अगाडि बढाउनु सक्नुहुन्छ, गर्दा कुनै छैन, तर यो संस्था is the non political organization, तर उसले यो संस्थालाई चाहिँ पोलिटिकलमा लगेर चाहिँ पोलिटिकलमा चाहिँ हाल्नु खोज्नु हुँदैछ।
हजुर। हजुर।
अनि हो यो चाहिँ मेन यसको हजुर तारिक उयो चाहिँ हामीलाई आघात घात र इन्जुर गरेको चाहिँ यो संस्थालाई चाहिँ उसले बिस्तारो लगेर चाहिँ पोलिटिकलमा हाल्नु खोज्नु हुँदैछ।
कारण।
यसलाई चाहिँ हाम्रो एकदमै यसको चाहिँ के अरे घोर विरोध हामी गर्छौँ यसको चाहिँ।
अच्छा, अन्तिम क्वेसन प्रेसिडेन्टज्यूलाई, त्यो माइक दिनुहोस् न। बस्नु। प्रेसिडेन्टज्यू, जो तपाईँहरूको भनाइअनुसार राजेश गजमेरज्यूलाई टर्मिनेट गरिएको अनि एफआइआर गरिएको है, उहाँ एउटा संस्थापक या फाउन्डरहरू पनि हुनुहुन्थ्यो अहिलेसम्म है। उहाँलाई तपाईँहरूले के अनुचित पद दिनु नभएको कारणले नै उहाँ एउटा बाघी जस्तो भएको हो कि कुनै एउटा पद दिनुभएको थिएन अहिलेसम्म?
होइन, उहाँ त पदमै हुनुहुन्थ्यो त, सेक्रेटरी हुनुहुन्थ्यो, हाम्रो संस्थाको सेक्रेटरी हुनुहुन्थ्यो उहाँ।
हजुर, भने अफिसियली जुन रेजिस्ट्रेसन भएको छ सेक्सन 8मा, भने अनलाइन चेक गर्दा पनि उहाँको नाम।
त्यसमा पनि वेस्ट बेङ्गल एक्टमा जुन चाहिँ भएको छ त्यसमा पनि होइन उहाँको नाम त थियो त, तर उहाँले हाम्रो जुन चाहिँ लज छ मेमोरेन्डममा जुन चाहिँ सोसाइटीको हरेक सोसाइटीको एक एकवटा संविधान हुन्छ, त्यो संविधान विपरीत उहाँले कार्य गर्दाखेरि उहाँलाई रेस्ट्रिक्टेड गर्दैछौँ हामी। हाम्रो सोसाइटीबाट एकदमै उहाँलाई टर्मिनेट गर्दैछौँ। उहाँ न अर्डिनेरी मेम्बर रहनुहुन्छ न कुनै पदमा हुनुहुन्छ।
अब यहाँनिर छानबिन र तपाईँहरूको भनाइअनुसार राजनीतिक कारण नै मेन कारण देखियो।
होइन, त्यो राजनीतिक कारण उहाँ पोलिटिकल मान्छे हो कि के हो भन्ने कुरा त्यो अलग्गै छ, ठिक छ, त्यो उहाँको आफ्नो, ठिक छ। हामी नन पोलिटिकल हो, हामी चाहिँ हाम्रो संस्था चाहिँ नन पोलिटिकल हो, हामी हाम्रो जातको लागि मात्रै गर्ने, ठिक छ। यो जातिगत संस्था हो, यो संस्थामा कुनै पनि प्रकारको पोलिटिकल मान्छे पसेर अगर क्षति पुर्याउँछन् भने उहाँलाई हामी मेम्बरसिप दिँदैनौँ, दिने छैनौँ।
अच्छा, जब फाउन्डर हुँदाखेरि पहिला उहाँ के राजनीतिक पर्सन हुनुहुन्थ्यो या त्यति बेला हुनुहुन्न थियो?
हुनुहुन्थ्यो, तर उहाँ त्यति बेला आफ्नो आफूलाई होइन एकदमै नन पोलिटिकल देखाउनु भएको थियो होइन।
अच्छा, नन पोलिटिकल भएर इन्ट्री गर्नुभयो, बादमा चाहिँ पोलिटिकली भएर निस्किनु भयो।
अब त्यो त हजुरहरूकै अगाडि छ होइन,
अच्छा,
त्यो त देखिँदैछ होइन, किनकि जुन चाहिँ कुरा सामाजिक तौरले उहाँले देखाउनु भएको छ त्यो त हजुरहरूमाथि नै छ, मिडियामा एभिडेन्स छ। उहाँले आफ्नो आफूलाई होइन त्यस्तो केही थियो भने उहाँको मनमा कुनै विचार थियो भने हाम्रो बोर्ड छ होइन, हाम्रो एक्जिक्युटिभ मेम्बर्स छ, गभर्निङ बडी छ, यसमा आएर कुरा राख्न सक्नुहुन्थ्यो। उहाँ त सेक्रेटरी पोस्टमा हुनुहुन्थ्यो।
हामीले सोकज पठाउँदाखेरि उहाँले रिप्लाई किन दिनु भएन? एक नम्बर, त्यसको समय सीमा बाँधिएको थियो, त्यसमा पनि उहाँले रिप्लाई दिनु भएन। त्यसपछि आएर 24 तारिक उहाँले मिडियामा रिलिज गर्नुभयो आफ्नै आफूलाई प्रेसिडेन्ट भनेर। उहाँ प्रेसिडेन्ट हुनुहुन्छ त म को हो फेरि? मैले त रिजाइन पनि दिएको छुइनँ। क्वेसन छ नि त।
हजुर।
साधारण जनतालाई किन मिसलिड गर्ने? हाम्रो मान्छेलाई हाम्रै मान्छेले चाहिँ किन मिसलिड गर्ने? मेरो क्वेसन चाहिँ यो हो। हजुरहरूको मार्फतबाट म यो क्वेसन गर्न चाहन्छु राजेशज्यूलाई कि हाम्रो मान्छेले नै हाम्रो मान्छेलाई किन धोकाधडी गर्ने? सही कुरा राख्नुहोस् न।
हजुर।
सही कुरा बोल्नेलाई पो एप्रिसिएट गरिन्छ त, गलत कुरा बोल्नेलाई त गरिँदैन। यति भन्दै धन्यवाद।
हुन्छ, धन्यवाद।